नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ प्योर इनर्जी नेपाल भन्ने जुन कम्पनी रहेको छ सो कम्पनीले चाहिँ आजदेखि चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। सो कम्पनीको आइपिओ चाहिँ कति किता निष्कासन हुँदैछ र सो कम्पनीको आइपिओमा चाहिँ हामीले कति आवेदन दिन सक्नेछौँ, कहिलेदेखि कहिलेसम्म आवेदन दिन सक्नेछौँ र यसको एपिएस नेटवर्कहरू के रहेको छ र यस कम्पनीको बारेमा चाहिँ वित्तीय अवस्थाहरू के रहेको छ, सोको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। तब यदि तपाईँ यो कम्पनीमा चाहिँ आवेदन दिन जाँदै हुनुहुन्छ भने यो भिडियो पुरा हेरेको खण्डमा तपाईँले केही कुराहरू जान्न सक्नुहुनेछ, जसको निम्ति चाहिँ तपाईँले आइपिओ आवेदन दिँदाखेरि तपाईँलाई केही उपयुक्त चाहिँ लाग्न सक्नेछ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ हाम्रो यो प्योर इनर्जी नेपाल भन्ने जुन कम्पनी रहेको छ, यो कम्पनी चाहिँ विशेष गरी सोलर प्यानलसँग सम्बन्धित रहेको कम्पनी रहेको छ भने यो कम्पनीको चाहिँ मुख्य हाम्रो अफिस चाहिँ काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 3 सोल्टी मोडमा रहेको छ भने यसको प्लान्ट चाहिँ जुन प्लान्ट रहेको छ प्लान्ट चाहिँ हाम्रो बाँके जिल्लाको रैनापुर भन्ने ठाउँमा चाहिँ रहेको छ। साथीहरू, यस कम्पनीले पहिलो चरणमा चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरिरहेको छ भने र लोकल पिपुलको निम्ति आइपिओ निष्कासन गरेको छ। कम्पनीको जारी पुँजी भनेको करिब 80 करोड रुपियाँ रहेको छ। 80 करोड रुपियाँ चाहिँ यसको चुक्ता पुँजी रहेको छ भने त्यसको 2%ले हुन आउने करिब 1 करोड 60 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 1,60,000 किता साधारण सेयर आयोजना प्रभावित बाँके जिल्लाको स्थानीय बासिन्दाहरूको लागि भनेको बाँके जिल्लाको जुन यो प्लान्ट लगाएको ठाउँ रहेको छ त्यसको एफेक्टेड एरिया, सो इफेक्टेड एरियाको चाहिँ व्यक्तिहरूको लागि है, यो कहाँ कहाँ कुन कुन त्यो ओडाहरू पर्छन् भन्ने कुरो चाहिँ त्यो कम्पनीले छुट्याएको छ। यदि तपाईँको ओडामा छुट्याएको भए अवश्य तपाईँको ओडामा चाहिँ डिम्याट एकाउन्ट खोल्ने मान्छेहरू चाहिँ आइसकेका हुनुपर्थ्यो। यदि तपाईँको ओडामा छुट्याएन भने कुरिसकेको होइन। र त्यसै गरी चाहिँ बाँकी रहेको 10%ले हुन आउने करिब 1,44,000 किता चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको छ। फरेन इम्प्लोइको निम्ति पनि आइपिओ निष्कासन यो पहिलो चरणमा चाहिँ लोकल र फरेन दुईटैको निम्ति चाहिँ आइपिओ निष्कासन हुन गइरहेको छ भने आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरू नेपाल सरकारले सम्बन्धित तोकियो निकायको श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ छुट्याएको सेयर बाँडफाँड गरी बाँकी रहन गएको सेयर चाहिँ त्यसपछि जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्ने धितोपत्र बोर्ड तथा नियमावली 2073 को अधीनमा रही निष्कासन गर्नेछ भनेको छ। भनेको जेनरल पब्लिकको निम्ति जब निष्कासन हुनेछ, के अरे फरेन इम्प्लोइको निम्ति र लोकलको निम्ति आइपिओ निष्कासन भएपछि त्यसपछि बल्ल जेनरल पब्लिकको निम्ति आइपिओ निष्कासन हुनेछ। लोकलको निम्ति 1,60,000 किता आएको छ भने फरेनको निम्ति 1,44,000 किता आएको खुलेको छ है फरेन इम्प्लोइको निम्ति आजदेखि 10 बजेपछि। र साथीहरू, यसमा दरखास्त दिन चाहिँ न्यूनतम 10 किता चाहिँ आवेदन दिन सक्नुहुनेछ भने लोकलले न्यूनतम मिनिमम 10 किता र म्याक्सिमम 16,000 किता रहेको छ भने फरेन इम्प्लोइले चाहिँ मिनिमम 10 किता म्याक्सिमम चाहिँ 7,200 किता चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ यदि तपाईँ फरेन इम्प्लोइ हुनुहुन्छ भने। तर अहिले अत्याधिक मात्रा चाप पर्ने भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ 10 किताभन्दा धेरै चाहिँ दिनुपर्ने आवश्यकता छैन यदि तपाईँ फरेन इम्प्लोइ हुनुहुन्छ भने। लोकलले त अब तपाईँको त्यहाँ वडामा जति नागरिकहरू रहेका छन् त्यसले भाग गरेर चाहिँ तपाईँले दिन सक्नुहुनेछ। साथीहरू, केयर रेटिङको कुरा गर्नुपर्दाखेरि यसलाई केयर एनपी डबल कम्पनीले चाहिँ केयर एनपी डबल बी प्लसको चाहिँ रेटिङ पाएको छ, जसले गर्दा लगानी गर्दाखेरि चाहिँ मध्यम किसिमको चाहिँ जोखिम रहेको भनेर हामी बुझ्न सक्छौँ। कम्पनीको नाम चाहिँ प्योर इनर्जी नेपाल रहेको छ भने 2063 साल अनुसार चाहिँ यो दर्ता भएको छ भने कम्पनीको सोल्टी मोड काठमाडौँमा रहेको छ भने यसको चाहिँ बाँके जिल्लाको खजुरा गाउँपालिका वडा नम्बर 8 मा चाहिँ यसको प्लान्ट रहेको छ है। वडा नम्बर 8 चाहिँ पक्कै पनि लोकललाई इफेक्टेड एरिया रहेको छ। साथीहरू, यस कम्पनीको चाहिँ दुईटा सोलर प्लान्ट रहेको छ, P1 र P2 भन्ने, र दुईटाबाट चाहिँ करिब 10-10 मेगावाट गरेर 20 मेगावाट चाहिँ यसले उत्पादन गर्दै आइरहेको छ र यसले चाहिँ अलरेडी नेपाल विद्युत प्राधिकरणलाई चाहिँ बिक्री गरेर पैसा पनि कमाइरहेको छ। र आयोजनाको बारेमा जानकारी दिनुपर्दाखेरि चाहिँ यो चाहिँ खजुरा गाउँपालिका वडा नम्बर 5 मा रहेको छ। यो सोलर प्लान्ट रहेको छ, सोलर पिभी प्लान्ट रहेको छ भने 10-10 मेगावाट 20 मेगावाट रहेको छ। यसको कुल लगानी भनेको चाहिँ तपाईँको दुईटा, एउटा प्रोजेक्टको 125 करोड रहेको छ भने एउटा 177 करोडको, 117 करोडको रहेको छ। करिब कुल लगानी खर्च भनेको 242 करोड रहेको छ भने खुद नाफा प्रवाह भनेको 17.22 करोड रहेको छ भने यस कम्पनीको खुद नाफा नोक्सान भन्ने कुराहरू पनि यहाँ रहेको छ। कम्पनीको बारेमा यहाँ मेन भनेको चाहिँ तपाईँको डिस्काउन्ट, कम्पनीको रिटर्न भनेको चाहिँ तपाईँको डिस्काउन्टमा फिर्ता हुने 8 वर्ष रहेको छ, 8.5 वर्ष रहेको छ, के अरे साधारण लगानी फिर्ता 8 वर्ष रहेको छ भने डिस्काउन्टमा चाहिँ 13 वर्ष चाहिँ फिर्ता रहेको छ। त्यो बाहेक अरू खासै चाहिँ यो भिडियो लामो हुने कारणले अहिले मैले जानकारी अरू दिएन। कम्पनीको चुक्ता पुँजी 80 करोड रहेको छ भने त्यसमा चाहिँ तपाईँको कम्पनीको जारी पुँजी चाहिँ पनि 80 करोडै रहेको छ र त्यसगरी कम्पनीको चुक्ता पुँजी हाल करिब 64 करोड रुपियाँ चाहिँ रहेको छ। अब यस कम्पनीमा चाहिँ तपाईँले यसको इपिएस र नेटवर्कको बारेमा कुरा गरौँ। साथीहरू, यसको इपिएस र नेटवर्कको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको आह्वान पत्रबाट हेर्नु पर्दाखेरि चाहिँ यसको चाहिँ हाल वास्तविक छ जुन आर्थिक वर्ष 80-81 गएको वर्ष चाहिँ जम्मा 96 रुपियाँ चाहिँ यसको नेटवर्क रहेको छ। 96 रुपियाँ 45 पैसा भएको कारणले गर्दाखेरि चाहिँ यसको ओपनिङ रेन्ज पनि सेकेन्डरी मार्केटमा चाहिँ तपाईँलाई परेको खण्डमा चाहिँ 96 रुपियाँदेखि तपाईँको त्यसको 3 गुणासम्म चाहिँ तपाईँको करिब 290 रुपियाँ आसपाससम्म चाहिँ यसको सेकेन्डरी मार्केटमा चाहिँ ओपनिङ रेन्ज हुनेछ। र यसको इपिएस चाहिँ हाल करिब माइनस 2 रुपियाँ 75 पैसा रहेको छ, माइनसमा रहेको छ। तर यो पुस मसान्तसम्म जुन अनअडिट भएको देखाएको छ यहाँ 80-81मा चाहिँ यसको 96 रुपियाँ 38 पैसा रहेको छ भने आर्थिक वर्ष 81-82मा चाहिँ यसको चाहिँ 301 रुपियाँ राखेको छ भने अब 82-83मा चाहिँ यसको 110 रुपियाँ चाहिँ यसले राखेको छ। अहिले यसको मान्य हुने भनेको 96 रुपियाँ 45 पैसा र यसको इपिएस चाहिँ 2 रुपियाँ 75 पैसा रहेको छ। साधारण सेयरमा चाहिँ तपाईँको 80% चाहिँ प्रोमोटरहरूको सेयर हुनेछ भने पब्लिकको सेयर 20% हुनेछ, जसमा 64 लाख किता चाहिँ प्रोमोटरहरूको सेयर रहनेछ भने 16 लाख किता चाहिँ हुन्छ। र यसको प्रमुख अध्यक्ष चाहिँ सञ्चालक समितिको अध्यक्ष चाहिँ अक्षय गोल्यान रहेको छ, जसको चाहिँ 26 वर्षको उमेर रहेको छ भने उनको करिब 40 लाख किता चाहिँ सेयर रहेको छ। त्यसै गरी चाहिँ रेनगो डेभलपर्स भन्ने कम्पनी पनि यसको सेयर होल्डर रहेको छ, जसको करिब 20 लाख किता सेयर रहेको छ भने गोल्यान पावर लिमिटेडको पनि करिब 3 लाख किता चाहिँ सेयर रहेको छ। र त्यसै गरी चाहिँ अन्य संस्थापकहरूको नाम पनि रहेको छ है। यो संस्थापकहरूको नामहरू खासै इम्पोर्टेन्ट छैन त्यति धेरै। र त्यसै गरी चाहिँ उच्च व्यवस्थापक अधिकृत चाहिँ कम्पनीको सिइओ चाहिँ प्रमुख कार्यकारी अधिकृत प्रवीण अर्याल रहेको छ है। त्यसै अन्य कम्पनीको नाम पनि रहेको छ। सञ्चालक समितिमा चाहिँ करिब 5जना रहेको छ। संस्थापक सेयर धनीबाट 3जना र साधारण तर्फबाट 1जना र स्वतन्त्र सञ्चालक गरी 1जना गरी करिब 5जनाको चाहिँ रहेको छ भने कम्पनीको नाफा नोक्सानको कुराहरू पनि यहाँ रहेको छ। यो खासै त्यति धेरै इम्पोर्टेन्ट छैन। अब साथीहरू, अब कुरा गरौँ यस कम्पनीमा चाहिँ तपाईँको यसको चाहिँ तपाईँको अब कहिलेदेखि कहिलेसम्म आवेदन दिन सकिन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले यहाँ मिति तोकेको छ। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरू लोकल यदि पिपुल हुनुहुन्छ भने चाहिँ आजदेखि, आज फागुन 20 गतेदेखि तपाईँले निष्कासन बन्द हुने छिटोमा 5 गतेसम्म डेट रहेको छ है। चैत्र 5 गतेसम्म 15 दिनको डेट रहेको छ र सो समयसम्म पनि फुलफिल नभएको खण्डमा लोकलको लागि है फेरि फागुन 20 गतेसम्म चाहिँ समय थप गरिएको छ। तर जुन हाम्रो फरेन इम्प्लोइको निम्ति चाहिँ फागुन 20 गतेदेखि त्यसपछि चैत्र 5 गतेसम्म 15 दिनको टाइम मात्र रहेको छ। सो समयमा पनि फुलफिल नभएको खण्डमा चाहिँ तपाईँले थप मिति पाउनुहुन्न है। र दरखास्त दिने चाहिँ प्रति किता चाहिँ तपाईँले 100 रुपियाँको लागि खरिद गर्नुपर्नेछ र 10 किता आवेदन दिँदाखेरि तपाईँको न्यूनतम पनि एकाउन्टमा चाहिँ 1000 रुपियाँ हुनेछ भने आसपास चार्ज बाहेक तपाईँको चाहिँ आसपास चार्ज बाहेक चाहिँ एक घटीमा नि कम्पनीमा चाहिँ तपाईँले 1000 रुपियाँ चाहिँ हुनुपर्ने कुरो देखियो। र कम्पनीको यहाँ साधारण लगानी फिर्ता हुने 8.12मा चाहिँ यसको साधारण लगानी फिर्ता हुनेछ भने डिस्काउन्टमा चाहिँ 12 वर्षमा चाहिँ लगानी फिर्ता हुनेछ र यो कम्पनीले कति कति कमायो भन्ने कुराहरू पनि यो रहेको छ। खासै यो चाहिँ इम्पोर्टेन्ट छैन। अब इम्पोर्टेन्ट भन्ने कुरो चाहिँ यस कम्पनीले दिएका सम्पूर्ण कुराहरू चाहिँ यिनै रहेको छन् होइन। अब यसमा चाहिँ तपाईँले लगानी दिँदाखेरि चाहिँ के कुरा ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ तपाईँले 10 किताभन्दा धेरै दिनु पर्दैन। अब कतिजना लगानीकर्ताहरूलाई पर्छ त भन्ने कुरा गर्नुपर्छ, लोकललाई त कति पर्छ भन्ने कुरो त्यहाँ लोकलको स्थानीय बासिन्दाको कति पब्लिकको पपुलेसन छ त्यो अनुसार भर फरक पर्छ होइन। अब फरेन इम्प्लोइको बारेमा चाहिँ मलाई जहाँसम्म जानकारी छ, फरेन इम्प्लोइलाई चाहिँ अहिले करिब 50,000देखि 51,000सम्म आवेदन पर्ने गर्छ हाम्रो मेरो सेयरको एकाउन्टबाट होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ जुन यसभन्दा अगाडि खुलेको गार्जियन माइक्रो लाइफ इन्सुरेन्स र त्यसै गरी नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स तपाईँले यदि भर्नुभएको छ भने चाहिँ त्योभन्दा नि थोरैलाई पर्छ। त्यस कारणले गर्दाखेरि 10 किताबभन्दा धेरै दिनुपर्ने आवश्यकता छैन। दिन चाहिँ तपाईँले 7,200 कितासम्म आवेदन दिन सक्नुहुनेछ, तर धेरै दिँदाखेरि चाहिँ पैसा होल्ड मात्र बस्नु, बरु अन्य कम्पनी पनि खुल्दैछ। त्यस कारणले गर्दाखेरि 10 किता मात्र दिनु र पर्ने चाहिँ जम्मा यो कम्पनीले 1,44,000 किता चाहिँ निष्कासन गरेको हुनाले जम्मा 14,400 जना फरेन इम्प्लोइलाई मात्र पर्नेछ। 14,400 जुन फरेन इम्प्लोइलाई मात्र यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ, जसको कारणले चाहिँ आइपिओ हात पार्न चाहिँ तपाईँको भाग्यकै भर पर्नुपर्ने चाहिँ स्थिति रहेको छ। अब धेरै साथीहरूको प्रश्न हुनेछ कि यसमा चाहिँ तपाईँको चाहिँ अब फरेन इम्प्लोइमा हामीले आवेदन दियौँ भनेपछि तपाईँले चाहिँ लोकलमा आवेदन दिन के अरे हाम्रो यो नेपालबाट खोल्दाखेरि जेनरल पब्लिकमा चाहिँ आवेदन दिन मिल्छ कि मिल्दैन भन्ने धेरै साथीहरूले प्रश्न गर्नुहुन्छ है। यदि तपाईँलाई परेको खण्डमा चाहिँ तपाईँले आवेदन दिनुभएको खण्डमा चाहिँ त्यो स्वतः रूपमा रिजेक्ट हुनेछ। यदि तपाईँले आवेदन दिँदाखेरि चाहिँ तपाईँले परेन, नपरेको खण्डमा चाहिँ तपाईँले फेरि जेनरल पब्लिकको खोल्दाखेरि पनि आवेदन दिन सक्नुहुनेछ है। बाँडफाँड दिँदाखेरि चाहिँ फरेन इम्प्लोइबाट चाहिँ बाँडफाँड दिँदाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ तपाईँले 6 महिनाभित्रमा चाहिँ तपाईँले चाहिँ करिब तपाईँको एकाउन्टमा चाहिँ 50,000 रुपियाँ चाहिँ आवेदन चाहिँ आएको हुनुपर्छ है। रेमिट एकाउन्टमा घटीमा नि 50,000 रुपियाँ चाहिँ तपाईँले पठाएको हुनुपर्छ। यदि 50,000 रुपियाँ पनि तपाईँले पठाउनु भएको छैन भने चाहिँ तपाईँको त्यो रेमिट एकाउन्टलाई चाहिँ भ्यालिड मानिँदैन। यो कुरा चाहिँ तपाईँको यसमै उल्लेख भएका कुराहरू रहेका छन् है। त्यस कारणले यो कुराहरूलाई चाहिँ तपाईँले अत्याधिक मात्रामा चाहिँ ध्यान दिनु होला है। यदि तपाईँले फरेन इम्प्लोइबाट चाहिँ धेरै साथीहरूले आवेदन दिनुहुन्छ तर धेरैको चाहिँ रिजेक्ट हुने चाहिँ सम्भावना रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ निवेदन दिँदाखेरि चाहिँ यी कुराहरू चाहिँ ध्यान दिनु होला। यहाँ भनिएको छ होइन, के भनिएको छ भन्दाखेरि चाहिँ वैदेशिक रोजगार रहेको हकमा भनेको छ है। वैदेशिक रोजगारमा रहेको नेपालीहरूलाई स्वीकृति प्राप्त चाहिँ निष्कासन गर्दाखेरि चाहिँ नेपाल सरकारबाट चाहिँ स्वयं स्वीकृति प्राप्त भएको हुनुपर्ने। स्वीकृति प्राप्त भएपछि अनि तपाईँले चाहिँ यहाँ भने सेयर खरिदका लागि आवेदन दिने व्यक्तिले बचत खातामा पहिलो 6 महिनामा कम्तीमा 50,000 रुपियाँ चाहिँ आफू रोजगारमा रहेको मुलुकबाट चाहिँ जम्मा गरेको हुनुपर्ने भनेको छ। सेयर खरिदका लागि आवेदन दिने प्रिपेसन खातामा रेमिट्यान्स एकाउन्टमा चाहिँ पछिल्लो 6 महिनामा करिब 50,000 रुपियाँ चाहिँ 50,000 रुपियाँ नेपाली रुपियाँ आफू रोजगार रहेको मुलुकबाट चाहिँ जम्मा गरेको हुनुपर्ने। तपाईँ जुन देशबाट जानुभएको छ, तपाईँ यदि युएई जानुभएको छ, मलेसिया जानुभएको छ, कतार जानुभएको छ, साउदी गएको छ, धेरै साथीहरूले भन्नुहुन्छ 3-4 चोटि आवेदन दिएँ मलाई परेन भन्नुहुन्छ। नपर्नुको कारण यो पनि हुनसक्छ है, तपाईँको रेमिट एकाउन्ट जुन खोल्नु भएको छ त्यो एकाउन्टमा तपाईँको देश जुन देशमा बस्नुभएको छ त्यो देशको ब्याङ्कबाट पैसा जम्मा गर्नुभएको छ कि छैन 50,000 रुपियाँ। यदि तपाईँले 6 महिनाभित्रमा 50,000 रुपियाँ जम्मा गर्नुभएको छैन भने त्यो तपाईँको रेमिट एकाउन्टलाई भ्यालिड मानिँदैन है। यो कुरालाई ध्यान दिनु होला। यदि जुन जुन साथीहरूलाई अहिलेसम्म परेको छैन, तपाईँले लगभग लगभग 4-5वटा कम्पनी आइसक्यो, गार्जियन आइसक्यो, नेपाल माइक्रो आइसक्यो, क्रेस्ट माइक्रो आइसक्यो होइन, ओम मेगाश्री आइसक्यो र त्यसपछि यो प्योर नेपाल भन्ने अब आजदेखि खुल्दैछ। त्यस कारणले गर्दाखेरि यदि तपाईँलाई अहिलेसम्म 4वटा कम्पनी पनि परेको छैन भने चाहिँ तपाईँको चाहिँ यो रेमिट एकाउन्टको जुन छ त्यसमा कि त श्रम रिन्यू नभएको हुनुपर्छ वा तपाईँको मिति सकेको हुनुपर्छ वा तपाईँले चाहिँ 6 महिनाभित्रमा चाहिँ तपाईँले जुन आफ्नो रेमिट एकाउन्ट छ त्यो रेमिट एकाउन्ट चाहिँ तपाईँले 50,000 पैसा चाहिँ तपाईँले जुन देशमा काम गर्नुभएको छ त्यो देशबाट चाहिँ नपठाएको हुनसक्छ। किनकि यसभन्दा अगाडि चाहिँ जुन गार्जियन माइक्रो लाइफ इन्सुरेन्समा धेरै साथीहरूले आवेदन दिनुभएको थियो र त्यसमा चाहिँ अत्याधिक फरेन इम्प्लोइबाट चाहिँ रिजेक्टमा भएको थियो है साथीहरू। यो फरेन हाम्रो यो जुन यसभन्दा अगाडि जुन गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ भर्दाखेरि लगभग लगभग करिब 48,000जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। 48,000मा 10,000जना लगानीकर्ताको चाहिँ फरेन इम्प्लोइबाट भर्दाखेरि उहाँहरूको चाहिँ रिजेक्ट भएको थियो है। किन रिजेक्ट भएको थियो? यिनै कारणहरूले गर्दा भएको थियो। करिब भनेको 25% बराबरको चाहिँ रिजेक्ट भएको थियो। त्यस कारणले गर्दाखेरि अहिले भर्दाखेरि चाहिँ यो कुराहरूमा चाहिँ ध्यान दिनु होला र यो एकदम राम्रो कम्पनी भएको छ र यसको सेकेन्डरी मार्केटमा कति मूल्य पुग्छ त भन्ने तपाईँको मनमा यदि जिज्ञासा रहेको छ भने चाहिँ यो चाहिँ सेकेन्डरी मार्केटमा एकदम राम्रो मात्रामा चाहिँ यसले प्रफिट दिन सक्छ है, किनकि यसको चाहिँ लो सप्लाई भएको कारणले गर्दा जसरी गार्जियन चाहिँ अहिले सर्किटका सर्किट हानिरहेको छ, त्यस्तै यो कम्पनीले पनि तपाईँलाई एटलिस्ट 600देखि प्रति किता 800 रुपियाँ चाहिँ पुग्नेछ है। एटलिस्ट त्योभन्दा बढेको खण्डमा चाहिँ प्रति किता 1000 रुपियाँसम्म पुग्न सक्ने सम्भावना रहेको छ। अवश्य रूपमा चाहिँ तपाईँले आवेदन दिनुहोला। तपाईँले कुन देशबाट हेर्दै हुनुहुन्छ, आवेदन दिने नदिने के निर्णय गर्नुभएको छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ। यो चाहिँ डिटेल इन्फर्मेसन रहेको थियो, भिडियो केही लामो भएको छ त्यसको लागि म क्षमा प्रार्थी छु। तर तपाईँको यदि फरेन इम्प्लोइमा कोही साथीहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि यो चाहिँ भिडियो सेयर गरिदिनु होला, जसमा चाहिँ उहाँहरूले यदि भर्दै हुनुहुन्छ भने चाहिँ के के कुरा रहेको छ भन्ने कुरो चाहिँ तब उहाँहरूले जानकारी लिएको खण्डमा चाहिँ, जानकारी लिएर भरेको खण्डमा चाहिँ तपाईँलाई अर्को कम्पनीको सेयरहरू भर्दाखेरि पनि धेरै सजिलो हुन्छ। कुन कुन कुरा हेर्ने, कुन कुन कुरा नहेर्ने भन्ने कुरो, कसरी हेर्ने भन्ने कुरो पनि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्नुहोला। भिडियोहरू साथ दिनुभएको भने तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ। तपाईँले कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला।